माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको तेस्रो अधिवेशनको आठौं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू यथास्थानबाट आफ्ना भनाइ राख्न कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 16 बमोजिम विशेष समयको व्यवस्था गरेको छु। बोल्न चाहनुहुने माननीय सदस्यहरूले सभामुखको आसनको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। सर्वप्रथम माननीय वेदराज सिंह, समय 7 मिनट।
धन्यवाद मान्य सभामुखज्यू समयका लागि। भिन्न राजनीतिक परिस्थितिपछि यो सम्मानित सदनमा हामीले नयाँ मुख्यमन्त्रीलाई पाएका छौँ। कर्णाली प्रदेशको चौथो मुख्यमन्त्रीका रूपमा नियुक्त भएर पदभार ग्रहण गर्नुभएकोमा नेकपा एमाले संसदीय दलका नेता यस सभाका सदस्य मान्य यामलाल कडेलज्यूलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। कर्णालीवासीको समृद्धिको सपना साकार पार्न रोग भोग र अभावबाट कर्णालीलाई मुक्त गराई सुखारी कर्णालीवासी बनाउने अभियानमा यहाँको नेतृत्व सफल हुनेछ। यहाँको भूमिका अभिभावकीय हुनेछ र त्यसका लागि बिना कुनै आग्रह पूर्वाग्रह अहोरात्र खटिनुहुनेछ भन्ने विश्वास लिएको छु। कर्णालीवासी आम नागरिकको हितका पक्षमा हुने सरकारका कुनै पनि निर्णयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस मान्य मुख्यमन्त्रीज्यूलाई रचनात्मक सहयोग गर्न तयार छ। प्रदेश सभाको स्थापनाकालदेखि नै यस सभाको सदस्यका रूपमा रहनुभएका मान्य मुख्यमन्त्रीज्यूबाट सुझबुझपूर्ण रूपमा नै निर्णय हुनेछ भन्ने विश्वाससहित उहाँलाई फेरि पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मान्य सभामुख महोदय, यो कर्णालीको आशा र विश्वास पनि हो, तर यसमा तत्कालै हामीले बिहानीको दिनको सङ्केत बिहानीले गर्छ भने झैँ तत्कालीन समयमा नेपाली काङ्ग्रेस सत्ता साझेदारीमा रहँदै गर्दा काङ्ग्रेसले सत्ताबाट बाहिरिएको आज करिब 1.5 महिना र मान्य मुख्यमन्त्रीज्यूले सरकारमा आफ्नो नेतृत्व लिइसकेको करिब 11 दिनका बीचमा पनि मान्य मुख्यमन्त्रीज्यू एक्लै सरकारको नेतृत्व र उपस्थितिमा रहेकोले आज कर्णालीमा निराशाको स्थिति उत्पन्न नहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। नागरिकका दैनिक कामहरू सरकारले दिनानुदिन गर्नै पर्ने, लिन पर्ने निर्णयहरू, नीतिहरू आज अवरुद्ध भएर रहेका छन्। तत्काल सरकारले पूर्णता पाओस्, यो पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, पछिल्लो समय अस्थिर र आग्रहपूर्ण राजनीतिका केही बाछिटाहरू देखा पर्न थालेका छन्। राजनीतिक दुराशय राखेर कसैको राजनीतिक जीवन समाप्त पार्ने प्रतिशोधपूर्ण गतिविधिहरू भइरहेका हामीलाई महसुस भएको छ। यो विषय निकै गम्भीर पनि छ, जसको उदाहरणका रूपमा हाम्रो पार्टी नेपाली काङ्ग्रेस कर्णाली प्रदेश सभा संसदीय दलका नेता मान्य जीवनबहादुर साईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रयोग गरेर साधिएको आग्रहपूर्ण घटनालाई लिएका छौँ। वास्तवमा यसबाट हामी निकै दुखी भएका छौँ। हामी सुशासनका पक्षमा र भ्रष्टाचार मुक्त समाज निर्माणका पक्षमा अविचलित पनि छौँ। मान्य जीवनबहादुर साई यस्ता सवालमा कति इमान्दार हुनुहुन्छ, कति प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा यस प्रदेश सभा स्थापनाकालदेखिको सभा सदस्यका रूपमा उहाँले विभिन्न भूमिकामा रहेर गरेका कामबाट नै प्रष्ट हुन्छ भन्ने मलाई लाग्दछ। वाइडबजी जहाज खरिदमा तत्कालीन पर्यटन मन्त्रीका रूपमा उहाँले गरेको निर्णयको हवाला दिँदै हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा नै सन्देहपूर्ण छ। हामी सुशासन र भ्रष्टाचार अन्त्यका लागि अख्तियारले चाल्ने हरेक कदममा साथ दिन तयार छौँ, तर व्यक्तिगत पूर्वाग्रह राखेर कसैको राजनीतिक जीवन समाप्त पार्ने कुत्सित मनसायले चालिएका कुनै पनि षड्यन्त्रपूर्ण कदमको पक्षमा किमार्थ साथ दिन सकिँदैन। यद्यपि मान्य जीवनबहादुर साईप्रति लागेको आरोपमा अदालतले राजनीतिक रूपमा होइन कि कानुन र तथ्यका आधारमा निर्णय गर्नेछ भन्ने विश्वाससहित त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानित अदालतले गर्ने कुरा निष्पक्ष र न्यायोचित हुनेछ भन्ने कुरामा पनि हामीलाई पूर्ण विश्वास छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री आनन्द पोखरेल, अर्थमन्त्री विष्णु पौडेल लगायत तत्कालीन एवं वर्तमान प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल, तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महरा, पर्यटन मन्त्रीहरू क्रमशः जीवन बहादुर साई, दीनानाथ गिरी, जितेन्द्र देव, स्वर्गीय रविन्द्र अधिकारी र हालका अख्तियार प्रमुख प्रेम राई सोही वाइडबडी विमान खरिदका लागि नीतिगत निर्णय गर्ने कार्यमा संलग्न रहेको प्राप्त कागजातले देखाउँछ। तर नीतिगत निर्णय एवं सिफारिस गर्ने तालुकदार मन्त्रालयको मन्त्री भएकै नातामा निर्देशन दिन नसकेको तथा अनादेश गरेको भन्दै पूर्व मन्त्री जीवन बहादुर साईलाई मात्र अख्तियारबाट आरोप दर्ता हुनु र सोही भूमिका निर्वाह गर्ने अन्य राजनीतिक नेतृत्व एवं अख्तियार प्रमुखले आफूले आफैलाई उन्मुक्ति दिइनु आफैमा प्रतिशोधपूर्ण छ, रहस्यमय छ भन्ने लाग्दछ। अनियमितता भएको भनेको वाइडबडी जहाजको प्रारम्भिक खरिद प्रक्रियाको सुरुवात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पर्यटन मन्त्री आनन्द पोखरेल हुँदै सम्पूर्ण भुक्तानी अथवा अन्तिम भुक्तानी प्रक्रिया तत्कालीन प्रधानमन्त्री ओली र पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको समय भएको देखिन्छ। मुद्रा सठै सुविधाका लागि सिफारिस गरेकै नजिरमा विभागीय मन्त्रीलाई आरोप लाग्ने हो भने तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महरा, क्याबिनेटबाट अनुमोदन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल र त्यसपछिका विभागीय मन्त्रीहरू पनि भागीदार हुनुपर्नेमा यसमा अख्तियारले अनदेखा गरेको छ। यो वास्तवमा निकै सन्देहपूर्ण र प्रतिशोधपूर्ण छ। यो दुराशययुक्त छ। सभामुख महोदय, म फेरि पनि भन्न चाहन्छु, हामी सुशासनका पक्षमा, भ्रष्टाचार निवारणका पक्षमा प्रतिबद्ध छौँ। कुनै सार्वजनिक पदमा रहँदा वा नरहँदा पनि हामी यो प्रतिबद्धताबाट एक रत्ती विलचित हुने छैनौँ। हाम्रा व्यवहारहरू तदनुकूल हुनेछन्। कहीँ कतै कैफियतपूर्ण काममा लाग्यौँ भने हामी कानुन अनुसार सजायको भागीदार बन्न तयार छौँ। तर यो सुशासन भन्ने कुरा कुनै व्यक्ति विशेष वा दल विशेषलाई मात्र लागू हुने विषय होइन र यो राजनीतिक प्रतिशोध साध्ने विषय पनि होइन। राजनीतिक प्रतिशोध साध्ने हतियार बन्नु र बनाइनु पनि हुँदैन। यस प्रकारको दुराशययुक्त कदमको म घोर भर्त्सना गर्दै त्यसको प्रतिवाद पनि गर्न चाहन्छु। आज एउटा कुनै आयोगका नाममा निर्दोष व्यक्तिहरूलाई यो चाहिँ प्रतिशोध साट्ने गरी तिनी विभिन्न चाहिँ संविधानले प्रदत्त गरेका अधिकारहरूलाई प्रयोग गरेर व्यक्तिको जीवन, राजनैतिक जीवन, सामाजिक जीवन र प्रतिष्ठालाई बर्बाद हुने गरी यो एकदमै षड्यन्त्रपूर्ण तरिकाले गरिने क्रियाकलापप्रति हाम्रो आपत्ति पनि छ। यो मुद्दा त्यसैको एउटा उसको रूपमा आएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत सङ्घीय सरकार र सरकारवाला सबैको यसमा ध्यान जानेछ र सम्मानित अदालतले जो निष्कलङ्क हुनुहुन्छ, जसले नीतिगत निर्णय गर्दाखेरि एउटा मुद्रा सटहीका लागि त्यो पनि अधिकार प्राप्त मन्त्रालय अर्थ मन्त्रालयलाई सिफारिस गरेको र क्याबिनेटमा गएको जो सञ्चालक समितिले छुट्टै चाहिँ उहाँहरूले निर्णय गरी पठाएको छ, यो विषयमा चाहिँ के छ भनेपछि सम्मानित अदालतले उहाँको न्यायपूर्ण फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यहाँ बिदा हुने अनुमति चाहन्छु।
सकौँ मान्य सदस्य।
हवस् त, धन्यवाद। जय नेपाल।
माननीय रणसिंह परियार, समय 7 मिनेट।
गत महिनाको डोल्पाको मस्टादेव भवानी सामुदायिक वनमा लागेको डढेलोले जुन डढेलो निभाउने क्रममा देवीदत्त गण कमा कार्यरत सिपाही हुम्ला जिल्ला अदानचुली गाउँपालिका वडा नम्बर 6 का आशिष बुढाको उपचारको क्रममा मृत्यु भएको छ र उहाँसँगै अरू 3 जना राष्ट्रसेवक कर्मचारीहरूको पनि मृत्यु भएको छ। उहाँ मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको घर परिवारहरूलाई हार्दिक समवेदना टक्र्याउन चाहन्छु। त्यस्तै गरेर मिति 2080 चैत 19 गते हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका वडा नम्बर 8 रादेउमा 3वटा गोठमा आगलागी भयो र उक्त गोठमा राखिएका 60वटा भेडा आगलागीमा जलेर नष्ट भयो भने त्यो गोठालोको रूपमा रहनुभएका सोही वडाका हर्क ऐडीको जलेर मृत्यु भएकोमा उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली र उहाँको शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। र मूल रूपमा यो 2080 चैत 30 गते एउटा घटना घटेको छ, प्रदेश अस्पताललाई नै प्रभावित गर्ने गरेर, प्रदेशलाई नै प्रभावित गर्ने गरेर। दैलेखको 8 20 कि 22 वर्षीय महिला जुन अस्पताल जाँदाखेरि सद्य जानुभएको हो, त्यहाँबाट केही समयपछि मृत घोषणा गरियो भन्ने कुराहरू जुन बाहिर आइरहेको छ, यो के हो? यसले समग्र कर्णाली प्रदेशमा र स्वास्थ्य क्षेत्रमा काम गरिरहनुहुने हाम्रा चिकित्सकहरूलाई प्रभाव पार्ने गरेर र समग्र जनतालाई प्रभाव पार्ने गरेर अहिले पनि त्यो अस्पतालबाट लास उठाउन आफन्तले मानिरहेका छैनन्। यसलाई धेरै लामो टाइमसम्म राखिरहन हुँदैन। यदि राखियो भने यसले हाम्रो सरकारप्रतिको जुन प्रश्न चिन्ह र यहाँको प्रशासन, स्वास्थ्य प्रशासनप्रतिको प्रश्न चिन्ह खडा गर्नेछ। त्यस कारणले गर्दाखेरि उक्त घटना के हो यसको बारेमा सत्य तथ्य छानबिन गरी छिटो यसको उचित व्यवस्थापन, छिटोभन्दा छिटो उचित व्यवस्थापन गर्नको निमित्त म माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु र यो समाधान छिट्टै गरियोस् र चिकित्सकको मनोबल नघटाइयोस्। किन भन्दा हजारौँ बिरामीहरूको एउटा आस्थाको केन्द्र धरोहर चिकित्सकहरू हुन् र उहाँहरू अहोरात्र खटेर काम गरिराख्नु भएको छ र यस्ता घटना परिघटनाले हाम्रो प्राविधिक क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा प्रभाव पार्ने कामहरू कहीँ कदापि पनि नहोस् भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, अहिले केही समय यता हुम्ला जिल्लाको दक्षिण बेल्टमा रहेका चारवटा गाउँपालिका ताजाकोट, अदानचुली, सर्केघाट र चङ्खेली, त्यस्तै गरेर प्रदेश नम्बर खमा रहेका खार्पुनाथ, सिमीकोट लगायतका गाउँपालिकाहरूमा यो अहिले भाइरल ज्वरोले गर्दाखेरि सबै जनताहरू एकैचोटि बिरामी हुने यो प्रकृति एकदमै टटकारो रूपमा देखा परेको छ। गाउँमा सबै जनताहरू भाइरल ज्वरोको कारणले गर्दाखेरि थला परेका छन् र उहाँहरूको यो कुन रुगाखोकी अथवा अन्य कुनै भाइरल ज्वरो हो यसको बारेमा केही जानकारी लिनको निमित्त स्वास्थ्यका कर्मचारीहरूलाई त्यहाँ खटाएर त्यो के हो त्यसको बारेमा अनुसन्धान गरेर त्यसलाई ल्याब टेस्टिङ गराएर अगाडि बढ्न र अहिले तत्कालको लागि सामान्य औषधि उपचारको व्यवस्था पनि सरकारले सम्बन्धित क्षेत्रबाट अगाडि बढाओस् र यो जुन भाइरल ज्वरोलाई झन् ठुलो प्रभाव पर्न नदिन र सबै ठाउँमा फैलिन नदिनको निमित्त हामी हाम्रो तर्फबाट र सरकारको तर्फबाट हामी एकदमै सजग रहनको निमित्त म माग गर्दछु र औषधिसहितको टिम त्यो क्षेत्रमा पठाइदिन म माननीय सभामुख महोदय मार्फत सरकारलाई हार्दिक आग्रह गर्दछु। यति भन्दै म मेरो विषयलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय घनश्याम भण्डारी, समय 7 मिनट।
सभामुख महोदय, हाटबेसी नगरपालिका 5 पिपलकोटका 22 वर्षीय भीमा गुरुङको प्रदेश अस्पतालमा उपचार क्रममा मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सो घटनाले केही अन्यलताहरू उत्पन्न गरेको छ। सोसँगै दैलेख जिल्ला नारायण नगरपालिका 11 कट्टी खोलामा डोजर चलाउने 22 वर्षका हिमाल जेसी, जो सुर्खेतको चिङ्गाड गाउँपालिका 5 घर भएका हुनुहुन्छ, उहाँ हिजो मात्रै त्यहाँ गर्मीको समयमा पौडी खेल्दै गर्दा डुबेर उहाँको मृत्यु भएको छ। उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। अहिले पछिल्लो समय प्रदेश अस्पतालमा भीमा गुरुङको लास नउठ्दा प्रदेश अस्पताल आफै पनि कर्णाली प्रदेशको मुख्य गौरवको आयोजना भनिरहँदा कर्णाली प्रदेशको गौरव भनेकै ठाउँमा एकजना नागरिक स्वस्थ रूपमा गएको छ। काल कसलाई कतिखेर कुन प्रकृति आउँछ भन्न सकिँदैन। यद्यपि उहाँको मृत्यु प्राविधिक कारणले हो या कालगति हो, त्यो विषयमा छिटोभन्दा छिटो निकास निकालेर लास बुझेर धार्मिक परम्परा अनुसार दाह संस्कार गर्ने वातावरण मिलाउन सभा मार्फत कर्णाली प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। यो कर्णाली प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा कर्णाली प्रदेशको प्रदेश अस्पताल रहेको कुरा हामी सबै विदितै छौँ। सँगै गर्मीयाम लागेको छ। गर्मीसँगै सबै ठाउँ सबै जङ्गलहरूमा डोल्पामा आगजनी मात्रै मृत्यु भएको खबर छ। यसै सबैतिरका जङ्गलहरूमा आगजनी भइरहेको छ र यो आगजनीबाट वन वन्यजन्तु पर्यावरणमा ठुलो असर परेको छ र यसलाई आगजनी नियन्त्रण गर्नका लागि र आगो लगाउन नहुने खालको सचेतनामूलक कार्यक्रम गर्न पनि सबैलाई सभा मार्फत अपिल गर्न चाहन्छु। त्योभन्दा अर्को भयानक दृश्य अहिले भर्खर प्रदेश सभामा आउँदै गर्दा बाटोमा देखिएको छ। धेरै मान्य साथीहरूले त्यो कुरा देख्नुभयो होला। सुर्खेतका सामुदायिक विद्यालयहरूमा अहिले पनि विद्यार्थी भर्ना भन्दै विद्यालयले 50 जनाको कोटा गरेको छ, 3000 4000 विद्यार्थीले भर्ना भरेका छन्। अहिले यहीँ भएका गरिबको छोराछोरी अब कहाँ पढ्न जान्छन्? हामीले संविधानमा शिक्षा र स्वास्थ्य निःशुल्क त भन्यौँ, सरकारी स्कुल पढाउँछ हाम्रा छोराछोरी भन्दै गर्दा पनि लाइन लागेका छन् र तिनीहरूले परीक्षा दिन आइरहेका छन्। तिनले नै विद्यालयमा सकिन्छ जहाँ जहाँ चाप छ, अरू पनि जिल्ला सदरमुकाम होला। कर्णाली प्रदेश सरकारले योभन्दा अगाडि ल्याएको कर्णाली गौरवको हामीले 10,000 रोजगारी भनिरहेका थियौँ, या अर्को नयाँ सरकारले नयाँ केही कुरा ल्याउला। यो हुँदा पनि सहरी क्षेत्रमा भौतिक पूर्वाधार भएका विद्यालयहरूलाई प्रदेश सरकारको साझेदारीमा जनताका छोराछोरी सामुदायिक विद्यालयमा पढ्न पाउँछन् भन्ने खालको प्रत्याभूति हुने खालको कार्यक्रम ल्याउन सकियो भने यो लागिरहेको लाइन र भोलि यिनले फेरि हाम्रो व्यवस्थामाथि क्वेसन नगर्ने गरी केही प्रबन्ध मिलाउन सकियोस्। त्यसका लागि सभामुख महोदय मार्फत कर्णाली प्रदेश सरकारलाई निर्दयी भूमिका खेल्न अनुरोध गर्न चाहन्छु। हामी कर्णालीको मुख्य दुश्मन रोगभोग, गरिबी, अशिक्षा भनेर सबैले भनेका छौँ। त्यो भन्नलाई मात्रै भने जस्तो हुन थाल्यो, किनकि कर्णाली प्रदेश सरकारले अब बजेटका सिद्धान्तहरूमाथि छलफल गर्न सकेन भने फेरि पुरानै वर्षका नीति कार्यक्रमलाई फेरि दोहोऱ्याउन थाल्यौँ र अहिले हुने व्यवहारिक नीतिका विषयमा छलफल गर्न सकिएन भने फेरि बिचौलियालाई मात्रै गाली गरेर मान्य सांसदहरू बेरोजगार हुने र बिचौलियालाई गाली गरेर फेरि यो वर्ष पनि धकल्यौँ भने कतै व्यवस्थामाथि नै क्वेसन उठ्छ कि। डेढ महिनादेखि खासमा सरकारले गर्ने गतिविधिहरू अगाडि बढ्न सकेको छैन। 11 दिनदेखि हामीले बधाई दिइरहेका छौँ, सरकारको सफल कार्यकालको शुभकामना दिइरहेका छौँ। सरकारले पूर्णता पाउन नसकेको बेला कर्णाली प्रदेशमा को प्रतिपक्ष को सत्तापक्ष भन्ने भन्दा पनि व्यवस्थामाथि नै क्वेसन उठिरहेको बेला फेरि जनताले यो प्रतिपक्षको मान्ने, यो संसद, यो सरकार बुझ्दैन, हामी सबैलाई सरकारकै रूपमा ग्रहण गर्ने बुझ्ने भावनाले सकभर हामीले सरकार देखाउन मिल्ने वातावरण छिटै बनाओस् र यसको नेतृत्वदायी भूमिका अगाडि बढोस् र स्वास्थ्य र शिक्षामा देखेका समस्याहरू समाधानतर्फ प्रदेश सरकारले नेतृत्वदायी भूमिका अगाडि बढाओस् भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय कल्याणी खड्का, समय 7 मिनट।
सभामुख महोदय, वर्तमान सरकारको अवस्था देशैभरि असाध्यै नाजुक अवस्थामा छ र हामी सरकार फेरबदलको प्रणालीले गर्दा आम सर्वहारा जनता, गरिब र पछाडि परेको वर्गलाई असाध्यै समस्या परेको छ। अहिले विशेष गरी अहिले शिक्षामा अब हामीले धेरै अहिले नयाँ शैक्षिक शर्त सुरु भएको छ। विद्यालयहरू गाउँका बस्तीहरू खाली भएका छन्, गाउँका विद्यालय भवनहरू खाली छन्। कतै यहाँ अब 50 जना विद्यार्थी भर्ना हुने ठाउँमा 3000 पुगेको कुरा पनि आइराखेको छ। गाउँमा एउटा विद्यालयमा न्यूनतम मापदण्डभन्दा बाहिर गएर अब 4 जना 7 जना शिक्षक भएको ठाउँमा 4 जना विद्यार्थी भएको अवस्था छ। पहिले कुरा हामीले बसाइ सराई अथवा यो स्थानान्तरण कार्यक्रमलाई कसरी रोक्ने यो जनताले चाहिँ उठाउनु पर्ने कुरा छ। र दोस्रो कुरा अहिले रुकुम र जाजरकोटमा गएको भूकम्प गएको आज 5 महिना पुगिसक्यो। राज्यले व्यवस्था गरेको 50,000 रुपियाँ अनुदान दिएको जो राहत थियो त्यो राहतमा 25,000 मात्रै त्यहाँ पुगेको छ। दोस्रो किस्ता कहिले आउँछ यसको विषयमा पनि म सभामुखको मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर अहिले विभिन्न ठाउँमा सडक दुर्घटना हरेक दिन थुप्रै खालका सडक दुर्घटना भएका छन्। सडक दुर्घटनामा हरेक दिन बीसौँजना मान्छेहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। यो सधैँभरि यिनी सडक दुर्घटनालाई विभिन्न प्रकारका यिनी कस्ता खालका सवारी साधनहरू प्रयोग भएका छन्, यो रोड निर्माण गर्दा कस्तो खालको मापदण्ड सुरु भएको छ, यो कुराको लागि पनि कर्णालीमा झन् कर्णाली हिजो पनि हामीले मापदण्ड अनुसार अथवा यो भौगोलिक अवस्था अनुसारका सडक निर्माण गरेका छौँ छैनौँ, आज दिन रातै कसरी सडक दुर्घटना भएका छन् यो कुरा पनि सरकारलाई मैले ध्यान आकर्षण गराउन चाहे। अहिले हाम्रो मौसम चेन्ज सँगसँगै यो भाइरल ज्वरो अथवा विभिन्न प्रकारका रोगहरू दिनादिन अगाडि बढिरहेको छ। सबै स्वास्थ्य चौकीहरूमा बिरामीहरूको चाप बढिराखेको छ। त्यहाँ भाइरल ज्वरो मात्रै नभएर विभिन्न प्रकारका रोगहरू अगाडि बढिराखेका छन्। त्यस्ता रोगहरूलाई निराकरण गर्नको लागि कर्णाली सरकारले तत्तत् कार्यालयहरूलाई निर्देशन गरेर औषधिको व्यवस्था मिलाउन मैले कर्णाली सरकारलाई अनुरोध गर्दछु। त्यस्तै गरेर यो आगलागी अहिले थुप्रै ठाउँमा कर्णाली प्रदेशको मात्रै नभएन देशका थुप्रै ठाउँमा आगलागी नेपालको हरियो वन नेपालको धन भन्ने र नेपालका थुप्रै खालका वनहरूलाई आज आगो लागेर सबै एउटा सुक्खा जङ्गलमा परिणत भइराखेका छन्। त्यस्तो खालको अवस्थालाई अब मैले बारम्बार उठाइराखेको छु। यसको पूर्व तयारी के हो त? हामीले पूर्व तयारी सचेतना सबैभन्दा मान्छेहरूलाई अहिले चाहिएको सबैभन्दा मानवीय शिक्षा, हामीले मानव अधिकारभित्र हामीले मानवीय शिक्षा जसरी हामीले सशक्तिकरणका पाटाहरूलाई हामीले उठाउन सकेनौँ, हामीले मानव अधिकारको संरक्षण गर्नको लागि मानव अधिकारभित्र पर्ने मानवीय शिक्षाहरू जसरी हामीले लागू गर्न सकेनौँ तबसम्म भौतिक संरचनाले मात्रै यो हुने समस्या समाधान हुन सक्दैन। यसका थुप्रै खालका मापदण्ड छन्, यिनी मापदण्डलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, कर्णाली सरकारले यो कुरालाई ध्यान दिनुपर्दछ। त्यस्तै गरेर यो हाम्रो कर्णालीको गौरवको विषय नै हो, प्रदेश हस्पिटलमा भीमा गुरुङको आज मृत्यु भएको पनि लामो समय भयो, उसको लासलाई व्यवस्थापन गर्न नसक्नु र उहाँलाई अहिले पनि परिवारले त्यो लास बुझ्न नसक्नुको अवस्था के हो? कर्णाली सरकार नजिकको सरकार, अहिले घर घरको सरकार नजिकबाट पनि अहिले हामीले त्यो लासलाई व्यवस्थापन गर्न नसक्ने र अब चिकित्साहरूको मनोबललाई पनि हामीले खस्कितो अवस्थामा बिरामी त्यहाँ राखिराखेका छ। हरेक प्रकारको समस्या हुँदाहुँदै पनि त्यसलाई व्यवस्थापन गर्न नसक्नु हाम्रो सरकार हामी नजिकै हुँदा पनि त्यस्ता खालका कुराहरूलाई हामीले फेरि पनि सदन मार्फत उठाउनु पर्ने, सरकारको ध्यान आकर्षण गर्नुपर्ने असाध्यै यो जेन्युन विषय भावनाले यो विषयलाई पनि अब कर्णाली सरकारले तदारुकताका साथ अगाडि बढाउनु पर्छ र यस्ता घटनाहरू घटनाबाट जोगाउनलाई र यो यस्ता खालका घटना घटिसकेपछि हामीलाई त्यसलाई त्यसको उचित व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूको पनि तयारी गर्न मैले कर्णाली सरकारलाई कर्णाली सरकारको तर्फबाट उहाँ अहिले मुख्यमन्त्रीले यो कुरालाई जोरदारका साथ उठाउनुहुनेछ भन्ने कुरा मैले सभामुख मार्फत ध्यान आकर्षण गराएँ। र यस्तै गरेर अहिले यो भूकम्प प्रभावित क्षेत्रमा धेरैलाई मैले सधैँभरि उठाइराखेको धेरैले भवन निर्माण गर्ने कुरामा आतुर हुनुहुन्छ, आफ्नै तरिकाले पनि भवन निर्माण गर्ने कुरा उठाइराख्दा अहिले नगरपालिकाहरूले मापदण्ड नपाएको कारणले नै उहाँहरूले घर निर्माण गर्न सक्नु भएको छ। कसैले आफैले पनि घर बनाउन सक्ने खालका क्षमता भएकोले मापदण्ड अनुसार घर बनाउनु पर्ने, भूकम्प निरोधक घर बनाउनु पर्ने त्यस्ता खालका मापदण्ड नपाउँदा पनि सबै अल्मलिएको अवस्था छ। त्यसै कारण यो कर्णाली सरकारले, यो तत्तत सरकारले अब यो कानुन पनि आफ्ना यो सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा यो बाझिएका कानुनले गर्दा पनि धेरै कुराको निकास ननिक्लेको र मापदण्ड अनुसार घर बनाउने खालको यो वातावरण कसरी हुन्छ, यो कर्णाली सरकारले चाहिँ यसको तदारुकता गरोस् भन्ने म चाहन्छु। र फेरि पनि बर्खाको समय आएको छ, फेरि पनि रुकुम जाजरकोटका टहरामा अथवा अस्थायी आवासमा बसेका ती हाम्रा नागरिकहरू फेरि पनि अर्को दुर्घटनामा अथवा अर्को मृत्यु वरण गर्ने अवस्थामा नपुगुन्। अब हाम्रो यो अब अहिले वर्षा ऋतु पनि नजिकै छ, यो वर्षा ऋतु नजिकै नै गर्दा उहाँहरूको बसाइको व्यवस्था अहिले पनि अस्तव्यस्त छ। अस्थायी टहरा पनि पूर्ण रूपले निर्माण गरेको छैन र बस्ने पनि अहिले पालको धेरै जसो पाल र टिनको घरभित्र हुन्छ। भोलि बर्खा आउँछ, बर्खा आएको बेला त्यो कसरी बस्नुहुन्छ, त्यसको मानवीय क्षति हुँदाखेरि फेरि सरकारले कस्तो खालको मापदण्ड बनाएर उहाँहरूलाई उद्धार गर्ने कार्यक्रम अथवा त्यस्ता खालका सुरक्षित अवतरण गर्ने कार्यक्रमहरू के के ल्याएको छ र कस्ता खालका योजनाहरू बनाएको छ, यस्ता योजनाहरू समयमा बनाउन सरकारको सभामुखद्वारा सरकारको ध्यान आकर्षण गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको बोल्ने क्रम समाप्त भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 16 को उपनियम 2 बमोजिम विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूको जवाब 7 दिनभित्र सभालाई दिनहुन सम्बन्धित मन्त्रीलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2081 साल वैशाख 12 गते बुधबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।